नौमूले गाउँपालिका र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, नौमूले गाउँपालिकाका विभिन्न शाखामा कार्यरत कर्मचारीज्यूहरू र अन्य सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। मलाई यहाँ सर्वप्रथम यहाँ बोलाएर यसरी थोरै केही आफ्नो अनुभव राख्ने मौका दिनुभएकोमा म नौमूले गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो म यहाँ आउनुको उद्देश्य मैले अहिले लगभग सुदूरपश्चिम प्रदेशका सबै जनप्रतिनिधिहरूसँग मेरो सम्पर्क भएको छ अनि कर्णाली प्रदेशको पनि कालीकोट र जाजरकोट र डोल्पा रुकुम पश्चिमका जनप्रतिनिधिहरूसँग पनि मेरो सम्पर्क भएर अनुभवहरू आदान प्रदान हामीले गरिरहेका छौँ। अब दैलेखमै आफ्नो मेरो जिल्ला, म जन्मेको जिल्ला, बसेको हुर्केको जिल्ला दैलेखै भएको, तर दैलेख जिल्लामा पनि केही त्यस्तो थिएन। त्यसैले यो नयाँ वर्षको अवसर पारेर म यता आउने पनि थियो। त्यसै सन्दर्भमा यहाँहरूले आमन्त्रण गर्नुभयो र म यहाँ आएँ। र अब हाम्रो पालिकालाई कसरी कानुनी शासन बमोजिम सञ्चालन र अरू विकास निर्माणका कार्यहरू लगायतका कार्यहरूलाई कसरी चाहिँ हामी एउटा विधिवत रूपले सञ्चालन गर्ने भन्ने सन्दर्भमा अहिले के भइराखेको छ भन्ने सन्दर्भमा अलिकति थोरै यहाँ समक्ष म अनुभव सेयर गरौँ र त्यसपछि केही सुधारका पक्षहरू पनि यहाँबाट होला भन्ने हिसाबले अस्ति भर्खरै म अगाडि 10-8 दिन अगाडि खोटाङको तुवाचुङ नगरपालिकामा गएको थिएँ। त्यहाँ वेबसाइट उहाँहरूको वेबसाइट थियो, त्यो वेबसाइटमा मैले हेरेँ र परिचय, नगरपालिकाको परिचय थियो। परिचयमा गाउँपालिका गाविस गाविस लेखाएको थियो कि तल तुवाचुङ के हलेसी गाविस हलेसी गाविस लेखाएको थियो कि। त्यस्तो खालको हामीले अलिकति त्यहाँ ध्यान नदिएर त्यस्तो खालको भयो होला। अब आफ्नै आफ्नै अरू कार्य सञ्चालन गर्दाखेरि कस्तो भयो भने हामी कानुनको शासनबाट चल्छौँ होइन, किनभने हाम्रो संविधान छ, संविधान अन्तर्गत सङ्घीय कानुनहरू बन्छन्, प्रदेश कानुनहरू बन्छन्, त्यो अन्तर्गत स्थानीय तहले पनि कानुन बनाउँछ। भन्नाले त हामी ऐन बनाउँछौँ, हामी नियम बनाउँछौँ, ऐन अन्तर्गत नियम बनाउँछौँ, अनि त्यसपछि ऐन अन्तर्गत नै निर्देशिका बनाउँछौँ, कार्यविधि बनाउँछौँ र मापदण्ड बनाउँछौँ। खास गरिकन अहिले मैले हेरेँ, अहिले मैले यहाँ हेर्दाखेरि हाम्रो गाउँपालिकाले एउटा नीति बनाएको रहेछ, निर्देशिका पनि बनाएको रहेछ 3-4वटा, ऐन 7वटा। यो मैले सालबसाली ऐनलाई, सालबसाली भनेको प्रत्येक वर्ष आउने आर्थिक ऐनहरू हुन्छ, त्यसलाई मैले गरेको छैन, त्यो किन प्रत्येक वर्ष आउँछ। कार्यविधि 9वटा बनाएको रहेछ। सबभन्दा बढी हामीलाई कार्यविधि चाहिने रहेछ, धेरै हामीले कार्यविधि बनाएको रहेछौँ। त्यसपछि नियमावली देखिएन, नियमावली चाहिँ बनाएको देखिएन। अब ऐन अन्तर्गत नियम बन्छ र यहाँ अरू सबै बन्छन् के, ऐन पहिला ऐन बन्छ। हाम्रो संविधानले